खास नेपाल चाहिँ के रहेछ त? यसरी 14-15 वर्ष लगाएर त्यसरी सङ्कलन गर्नुभयो, घुम्नुभयो जिल्ला जिल्लामा।
नेपाल के रहेछ होइन कि नेपाल चाहिँ लोक वार्ता, संस्कृति र साहित्यको जीवित सङ्ग्रहालय हो। It's a living cultural museum. त्यहाँ चाहिँ हर जातिको नाचगान गीतलाई सुरक्षा दिएर अगाडि बढाउनलाई प्रोत्साहित गर्नुपर्छ। त्यो सबै नेपाली संस्कृति हो। त्यो कुनै जाति विशेषको र कुनै स्थान विशेषको मात्रै होइन। त्यो एउटा अवधारणा विकसित गराउनु पर्यो। त्यो चाहिँ छेत्रीको हो भने छेत्रीको मात्रै, बाहुनको हो भने बाहुन, नेवार भने नेवारको मात्रै होइन, सम्पूर्णमा नेपाली हो। तर त्यसपछि चाहिँ स्रोत कहाँबाट त्यो कुन जातिमा पहिला थियो अनि कसरी फैलिँदै गयो त्यो चाहिँ अध्ययन अनुसन्धानबाट ल्याउनुपर्छ भनेर अनि मैले नेपाल लोक सङ्ग्रहालयको स्थापना र अनि त्यो अध्ययन अनुसन्धान गर्ने एउटा केन्द्र नै स्थापना गर्न खोजेको थिएँ। एउटा व्यक्तिले मात्रै हेरेर पनि नहुने रहेछ। एकाडेमीमा हुँदा कमसेकम मैले प्राप्त गरेको स्रोत र साधनलाई सदुपयोग त मैले गरेँ, तर म गएपछि त्यो चेतना, त्यो अवधारणा नै समाप्त भयो। त्यो देखिसकेपछि मलाई एउटा अहिले पनि चित्त दुखेर आउँछ। राम्रो छ भने जसले गरेको काम छ भए पनि त्यसलाई निरन्तरता दिनुपर्छ, नत्र कहाँ अडा हो नेपाली संस्कृति र नेपालीहरू थाहा पाउने।